हामी भित्र म, सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस।
रुपा गाउँपालिकामा नेपाली कांग्रेस तर्फबाट प्रकाश मोहन खनाल उम्मेद्वारको रूपमा हुनुहुन्छ रुपा गाउँपालिकाको अध्यक्ष पदमा। उहाँसँग अहिले हामी कुराकानी गर्छौँ। प्रकाश, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँको उम्मेदवारी किन रुपा गाउँपालिकाको अध्यक्ष पदमा?
उम्मेदवारी किन भन्ने प्रश्नको सवालमा लामो समयसम्म स्थानीय निकाय खाली रहेको अवस्थामा अब परिवर्तित एउटा सन्दर्भमा स्थानीय निकाय स्थानीय तहको रूपमा परिणत भई अब निर्वाचन भइरहेको परिप्रेक्ष्यमा किन भन्ने कुरा त एउटा राष्ट्रिय चुनाव निर्वाचनमय भएको र नेपाली कांग्रेस एउटा चाहिँ प्रमुख राजनीतिक, नेपाली कांग्रेस एउटा प्रमुख राजनीतिक दल भएको र नेपाली काङ्ग्रेसले निर्वाचनमा आफ्नो महत्त्वपूर्ण रूपमा चाहिँ लिएकोले स्थानीय तहको निर्वाचनलाई नेपाली काङ्ग्रेसले मैले मेरो उम्मेदवारी भन्दा पनि नेपाली काङ्ग्रेसको उम्मेदवारीको रूपमा मेरो उम्मेदवारी लिएको छु। यो चाहिँ के परिवर्तित सन्दर्भमा नेपालको संविधानले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका समेतको अधिकार स्थानीय तहलाई दिइरहँदाखेरि अब त्यही ढङ्गको यहाँको नेतृत्व स्थानीय तहमा रहन पर्छ भन्ने एउटा मान्यताका साथ नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवारी प्रस्तुत गर्यो।
अहिले भनौँ नेपाली कांग्रेस देशको सबभन्दा ठुलो पार्टी, विशेष भनौँ बुढापाकाहरू विशेष गरेर कपाल नफुलिकन नेतृत्व लिन पाइन्न भन्ने खालको एउटा खालको बुझाइ छ आम जनमानसमा। किन भन्दाखेरि कपाल फुलेको मान्छेले मात्रै नेतृत्व लिन पाउने भन्ने खालको छ। युवाहरूलाई अलिकति स्थान नदिने खालको पार्टीको रूपमा लिने गरिन्छ नेपाली काङ्ग्रेसलाई। अब भनौँ युवा क्षेत्रबाट हुनुहुन्छ, एउटाले लामो समय राजनीति क्षेत्रबाट पनि अग्रसर रूपमा हुनुहुन्छ, विद्यार्थीकालदेखि नै आम पोखरावासीले यहाँलाई एउटा चिनेको छ। समग्र रूपाको एउटा भनौँ बाटोघाटोले सबैले चिनेको छ यहाँलाई, यहाँको बच्चादेखि त वृद्धसम्म यहाँको सबैसित सङ्गत भएको छ। अब भनौँ सबैलाई समेटेर लैजाने खालको यहाँको योजना के छ? वृद्ध, बालक, युवा, महिला भनौँ यहाँका स्वरोजगारका विषयहरू पनि कुराकानी छन्। यहाँको विशेष गरेर ग्रामीण बस्ती गाउँ क्षेत्रमा यातायातका विषयलाई मुख्य विषयको रूपमा लिने गरिन्छ। सबैलाई एउटा समेट्ने खालको योजना यहाँसँग के छ?
तपाईँको पहिलो प्रश्नको सन्दर्भमा एउटा परम्परागत रूपमा तपाईँको सोचको जुन चाहिँ नेपाली काङ्ग्रेसले वृद्धहरूलाई मात्रै चाहिँ यस्तो उसमा सहभागी गराउँछ, युवाहरूलाई राख्दैन भन्ने कुरा, त्यो मान्यता विपरीत अहिले नेपाली काङ्ग्रेसले प्रस्तुत गरेका आम उम्मेदवार स्थानीय तहमा प्रस्तुत गरेका उम्मेदवारलाई हेर्नुभयो भने 50 तलका उम्मेदवारहरूको सङ्ख्या बाहुल्यता को उम्मेदवारहरूकै बाहुल्यता रहेको छ। जहाँसम्म यो पूर्वाधार विकासको कुरा गर्नुहुन्छ भने कास्की जिल्लाको सुदूरपूर्वमा रहेको रुपा गाउँपालिका जो छ यो सदरमुकामदेखि अत्यन्तै निकट रहेर पनि यो पिछडिएको अवस्थामा रहेको छ। अब यसको समग्र विकास गर्न मुख्यतया यहाँको तीनटा सडक मुख्य रूपमा रहेका छन्, बेगनास भोलेटार, स्वात्मनी रूपाकोट थुम्की, सिसुवा पोल्याङटार। यसका अतिरिक्त अब चाहिँ रूपाकोटको फालभन्ज्याङमा केन्द्र रहँदै गर्दा त्यसमा जोड्ने रामकोट देखुन्ट त्यो गाउँपालिकाको केन्द्र हुँदै फेरि सिद्ध गाविसमा जोड्ने अर्को मुख्य सडकको रूपमा पनि हामीले एउटा अवधारणामा आफ्नो घोषणापत्र मार्फत राखेका छौँ। हामीले हाम्रो घोषणापत्रमा विभिन्न क्षेत्रलाई प्राथमिकतामा राखेर, क्षेत्रगत प्राथमिकतामा राखेर हामीले अन्य पूर्वाधार विकासको लागि पनि जोड दिँदै आएका छौँ। फेरि यो घोषणापत्र यो हामीले असम्भव कुरा त्यहाँ केही पनि छैन, सामान्य कुराहरू छन्, त्यसलाई अलिकति हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सकियो भने साँच्चै नै रुपा गाउँपालिका एउटा तपाईँले अघि नै भन्नुभयो पर्यटकीय हिसाब किताबबाट र कृषिकै हिसाब किताबबाट यो अत्यन्तै महत्त्वपूर्ण गाउँपालिकाको रूपमा रहेको छ। यसको चाहिँ पश्चिममा रूपाताल रहेको छ, पूर्वमा माधी नदी रहेको छ, स्याक्लुङकोट, रूपाकोट, फल्याङकोट जस्ता ऐतिहासिक कोटहरू जुनको आफ्नै एउटा चाहिँ ऐतिहासिक विशेषता छ, ऐतिहासिक महत्त्व छ र यिनीहरूको प्रवर्धन गर्दै यहाँ पर्यटकीय सम्भावना पनि उत्तिकै छ।
यहाँले भनिराख्नु भएको छ कि समृद्ध रुपा गाउँपालिका, यसको अर्थ के हो थोरै बताइदिनु।
समृद्धको अर्थ भनेको के भने जलस्रोत, कृषि, पर्यटन र पूर्वाधार समृद्ध रूपाको मूल आधार भनेको छ। यो क्षेत्रको सम्भावना के त, यहाँको आर्थिक समृद्धिको लागि आधार के त, सम्भावना के छ भन्दा मूल रूपमा रहेको यहाँको जलस्रोत नै हो। जलस्रोतमा पनि मुख्य रूपमा के छ भन्दाखेरि रूपाताल छ एउटा, अर्को चाहिँ माधी नदी छ।
यो जलस्रोत यसमा आउँछ भने कृषि र पर्यटन यो साथसाथै एउटा सहायकको रूपमा आर्थिक समृद्धिको आधारको रूपमा कृषि, दोस्रो यहाँको उर्वर भूमि, प्रचुर मात्रामा उर्वर भूमि छन्, ती भूमिलाई पनि एउटा चाहिँ व्यावसायिक रूपमा आधुनिकीकरण, आधुनिक कृषि प्रणालीद्वारा यहाँको आर्थिक समृद्धिलाई विस्तार गर्न सकिन्छ। पर्यटनको कुरा यस अगाडि नै मैले उठाइसकेँ, यिनै कुरा हो। अहिले अर्को कुरा यो घोषणापत्रमा हामीले के गरेका छौँ भने यो जसरी यो परम्परागत रूपमा यो बस्ती रहेका छन्, डाँडाकाँडा वल्लो डाँडो पल्लो डाँडो रहेका छन्, जसको कारणबाट त्यो ठाउँमा पूर्वाधार विकास गर्न अत्यन्तै महँगो भएको छ। त्यसलाई अलिकति सहज बनाउनको लागि हामीले जहाँ घर गाउँ भएको ठाउँमा सडक होइन, जहाँ सडक छ त्यो ठाउँमा बस्तीको विकास गरेर अगाडि बढाउने उद्देश्य पनि हाम्रो घोषणा पत्र मार्फत आएको छ। यसमा दलित वर्गको निम्ति, शिक्षकहरूको सम्बन्धी, कर्मचारीहरूको सम्बन्धी, स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारीहरूको बारेमा, महिला हिंसाको बारेमा, महिलाका अन्य अधिकारका बारेमा समेत हामीले घोषणापत्रमा उल्लेख गरेर रुपा गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा विकास गर्ने र हाम्रो मूल नारा के छ भने केन्द्रले तय गरेको नारा एउटा छ नेपाली कांग्रेसको, जस्तो काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान भन्ने मूल नारा केन्द्रको छ भने हामी रुपा गाउँपालिकामा हामीले आफूले तयार गरेको, नेपाली कांग्रेस रुपा गाउँपालिकाले तयार गरेको मूल नाराको रूपमा जलस्रोत, कृषि, पर्यटन र पूर्वाधार समृद्ध रूपाको मूल आधार भन्ने नाराका साथ हामी रुपा गाउँपालिकामा नेपाली काङ्ग्रेसले यहाँ आफ्नो झन्डा फहराउनका साथ हामीले प्रतिबद्धता गरेका जुन घोषणापत्रका कार्यक्रम छन् यिनलाई आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेर यसैका आधारमा रुपा गाउँपालिकाको एउटा भोलिको विकासको अवधारणा लिएर हामी अगाडि बढ्दछौँ।
अहिले नेपाली कांग्रेस बाहेक अरू दलहरू पनि यहाँ सक्रिय रूपमा राजनीतिमा छन्। किन भन्दा एउटा गाउँपालिकाको नेतृत्व लिनु भनेको एउटा गफ गरे जस्तो पनि छैन अहिले। किन भन्दाखेरि न्यायपालिकादेखिको अधिकार अहिले सोरिएर गाउँपालिकासम्म, वडासम्म, घर गाउँसम्म आएका छन्। अब भनौँ नेपाली काङ्ग्रेसले रुपा गाउँपालिकामा जित्ने आधारहरू के देख्नु भएको छ? यहाँको जितको सुनिश्चित के हो त?
अब नेपाली काङ्ग्रेसले जित्ने आधार भनेको यहाँ जति नै पूर्वाधार विकासहरू यो रुपा गाउँपालिकामा सञ्चालित छन् यी सबैमा नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका छ। कुनैमा पनि यसमा चाहिँ सेकेन्डरी रोल छैन। हरेकमा नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका रहँदै आएको छ। सानातिना जनताका समस्यासित सुख दुःखमा हामी साथ दिँदै आएका छौँ। उनीहरूका सामान्य बिग्रिएका कागजहरू पनि हामी चाहिँ प्रशासनिक जुन झन्झट छ त्यसमा पनि हामी जनताका साथ लाएर हामी जनताको सेवाका निम्ति सदैव एउटा चाहिँ समर्पित हुँदै आएको हुनाले हामीले पहिलो हुने हक पनि जनतासम्म हामी राख्दछौँ। आधार भनेको यही हो। हरेक कुरामा हामी हाम्रो उपस्थिति बिना कुनै पनि संरचना समग्र रुपा गाउँपालिकामा बनेका छैन। तपाईँ हाम्रा जुन चाहिँ समकक्षी हाम्रो निकटतम प्रतिस्पर्धी राजनीतिक दलका उम्मेदवारहरूलाई पनि यसरी नै तपाईँको टेलिभिजनबाट प्रश्न सोध्नुहोस्। तपाईँहरूको नेतृत्वमा यस अगाडि 64 सालको निर्वाचनमा यहाँ एमाले र माओवादीको पालै पालो दुई दुईवटा गरेर चारवटा प्रधानमन्त्री र उहाँहरूको चाहिँ सरकार पनि रह्यो। त्यो बेलामा यहाँ त्यो तिनीहरूको पार्टी उहाँहरूको पार्टीले गरेको यहाँको विकास निर्माणको के हो नि त? र त्यस पछाडि यता 70 पछाडि यतापट्टि आएर तपाईँहरू टोल टोलमा योजना देख्नुहुन्छ, त्योभन्दा अगाडि कहीँ किन आएनन् ती योजनाहरू? यिनै प्रश्नहरू उहाँहरूलाई सोध्नुहोस्। नेपाली काङ्ग्रेसले हार्दा हिजो चाहिँ संविधान बन्न सकेन, अहिले देश अर्को कोर्समा परिवर्तन भएको छ। नेपाली काङ्ग्रेसले पछिल्लोचोटि जसरी चुनाव जित्यो र संविधानको निर्माण भयो, त्यस पछाडि संविधानको निर्माण भइसकेपछि अब आर्थिक समृद्धितिर देश लाग्नुपर्छ। यो आर्थिक समृद्धिको पाटो पनि नेपाली काङ्ग्रेसको विजय भएन भने यो पनि सम्भव छैन। त्यसकारण पनि नेपाली काङ्ग्रेसले जित्नुपर्छ। यही मान्यताका साथ हामी चाहिँ चुनावमा अगाडि बढेका छौँ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण मतदाता, रुपा गाउँपालिकाका सम्पूर्ण मतदाताहरूलाई?
रुपा गाउँपालिकाका मतदाता अत्यन्तै सचेत भएको कुरा हामीले अहिले यो मैले अघि नै भने, हाम्रो यो 7औं वडा हो। हामीले निर्वाचन प्रचार प्रसारमा यसअगाडि जति लाग्यौँ 7औं वडासम्म आइपुग्दाखेरि हामी हाम्रा मतदाता, हाम्रा कार्यकर्ता, हाम्रा शुभचिन्तक अत्यन्तै उत्साहप्रद रूपमा निर्वाचनमा लाग्नुभएको हामीले पायौँ। यद्यपि तपाईँहरूले के बुझ्नुपर्छ भने हाम्रा कार्यकर्ता मात्रै होइन, विपक्षी दलहरूले पनि हाम्रा उम्मेदवारहरूलाई शुभकामना दिएको, विजय सुनिश्चित छ, तपाईँहरूले जित्नुहुन्छ ल तपाईँहरूलाई अग्रिम शुभकामना र बधाई विपक्षी उम्मेदवार र विपक्षी चाहिँ कार्यकर्ताहरूले पनि दिएको अवस्थामा अब आधार के भन्ने कुरा त तपाईँ आफै प्रश्न हुन्छ।
अन्त्यमा मतदातासँग मत माग्नु पर्दा
मत माग्नु पर्दाखेरि हामीले अहिलेसम्म जनताको सेवा गऱ्यौँ, एकचोटि अब स्थानीय तहको नयाँ संरचना हो, यो चाहिँ यो एउटा अवसर पनि हो, एउटा चुनौती पनि हो। यो चुनौतीलाई हामीले सही ढङ्गबाट सदुपयोग गर्न सकेनौँ भने प्राप्त अवसर पनि गुम्न चाहन्छ। तसर्थ योग्य, क्षमतावान र अनुभवी उम्मेद्वारहरूलाई यहाँका सचेत मतदाताले अवश्य मतदान गरी नेपाली कांग्रेसलाई विजय गराउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद।
धन्यवाद। जय नेपाल।
हामी भित्र म, सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस।